च्यानल भिबी ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले धेरै दिनपछि चाहिँ मुकबाङ ल्याइरहेको छु, किनभने चाहिँ आज चाहिँ मेरो चिट डे हो होइन। अब चिट डेको दिन त केही मिठो चिजै खानु पर्यो भनेर चाहिँ आज चाहिँ मैले मोमो बनाएको छु होइन। अनि म चाहिँ मोमो खान लागिरहेको छु चिट डेमा। हजुरहरूलाई चाहिँ अब एउटै भिडियो हेर्दा हेर्दा पनि दिक्क पनि लागिसक्यो होला। अब आज चाहिँ किन यस्तै भिडियो दिनु भनेर चाहिँ मैले चाहिँ मुकबाङ ल्याएको छु होइन। मेरो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब मोमो त सबैलाई मिठो लाग्छ। अनि यहाँनिर मेरो अचार छ होइन, यहाँनिर रेडी छ। अनि आज चाहिँ मैले बनाएको भिडियो चाहिँ मैले देखाइनँ, किनभने अब कति बनाएको भिडियो मात्रै देख्नुहुन्छ। आज चाहिँ मैले गम गम खाएको भिडियो हेर्नु होला। आज चाहिँ एकदमै गर्मी छ होइन, अनि त्यही भएर मैले पङ्खा खोलेको छु। अनि पङ्खा खोलेपछि चाहिँ अब सबै सेलाउँछ नि त होइन। अनि मोमो चाहिँ अलिक तातो तातो नै खान मजा आउँछ भनेर चाहिँ मैले चाहिँ यहाँ ढिला नगरिकन सुरु गर्दैछु। अनि अब हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ म सँगसँगै गफ गर्दै खानुहोला होइन। अनि यो चाहिँ चिकन मोमो हो होइन, फर्स्ट बाइट यो हजुरहरूलाई, चियर्स। खाएँ ल। अनि मैले आज चाहिँ लन्च खाएको छुइनँ, फिफालाई चाहिँ खाना दिएँ होइन। आज चाहिँ मेरो लन्च डिनर सबै यही हो। अब चिट डे भन्ने बित्तिकै त एकदम हवारवाती धेरै खानु पनि भएन होइन। अब यत्रो मिहिनेत गर्दैछु। अनि फिफाले चाहिँ भरे बेलुका खान्छु भनिसकेको छ, त्यही भएर फिफालाई चाहिँ राखिदिएको छु होइन। अनि म चाहिँ ठ्याक्कै अहिले लन्च पनि हुने डिनर पनि हुने गरी बिचको टाइममा मैले खाइरहेको छु। अरू कुराको क्रेभिङ चाहिँ मलाई हुँदैन होइन, मोमोको चाहिँ एकदमै हुन्छ क्या। अरू कुरा चाहिँ वास्तै लाग्दैन बरु। मिठो भएछ। बिहानभरि एकदमै ठुलो पानी परेको थियो कि म त आज पानी पर्छ होला बेलुकासम्म होला भनेको त अहिले त यस्तो टिलिक्क घाम लागेछ के भन्नु। अनि मैले चाहिँ सुगर चाहिँ एकदमै कट अफ नै गरेको छु होइन। सुगर चाहिँ खाएको छुइनँ, एकदम मलाई मन पनि पर्दैन पहिल्यैदेखि। अनि कोक फेन्टाहरू पनि खाएको छुइनँ, त्यति मन पर्दैन। अनि फेरि हाम्रो घरमा ल्याउँदा पनि ल्याउँदैन, फिफालाई पनि मन पर्दैन। म फेरि फ्रिजको पानी पनि खाँदिनँ कि। अनि फिफाले गाली गरिसिन्छ कि मलाई फ्रिजको पानी नखाऊ बानी हुन्छ, बरु रुम टेम्परेचरकै पानी खाऊ फाइदा गर्छ भनिसिन्छ होइन। अनि त्यही भएर रुम टेम्परेचरको पानी नै खान्छु कि। अनि अचेल त मलाई फ्रिजको पानी त्यति खान मन लाग्दैन कि चिसो, त्यो बाहिर पहिला पहिला चाहिँ एकदमै गर्मी हुँदाखेरि फ्रिजको पानी खान मन लाग्थ्यो। अचेल चाहिँ फ्रिजको पानी बानी छुट्यो, फिफाले छुट्याइदिन्छु। फ्रिजको पानी नखानु भन्छ नि त। पहिला पहिला त खुब खाइयो। थोरै खाने बानी भएछ, कस्तो अघाएको जस्तो भयो। तर आज चाहिँ म यति चाहिँ खान्छु खान्छु। यति छ।
कुनै कुनै चाहिँ फुटेछ, ठिकै छ। म चाहिँ फेरि के मोटायो भने मेरो यहाँनिर मासु लागिहाल्छ कि यो र यो एउटै हुन्छ, छुट्याउनै गाह्रो भएको थियो। अस्ति त्यत्रो मुस्लो भएको थियो, अहिले चाहिँ अलि यतिको फराकिलो भएछ, घाँटी यतिको चाहिँ मा आएछ होइन। अब बिस्तारो त्यो पनि हुन्छ। यस्तो यस्तोमा मासु लाग्छ कि मेरो, यस्तोतिर यस्तोको मासु चाहिँ मेरो हटिसकेको छ। अब वेट चाहिँ अब अहिले चाहिँ मैले जोखेको छुइनँ, अस्ति नाप्दाखेरि चाहिँ पिरो भयो, अचार पिरो रहेछ, सर्क्यो। अस्ति चाहिँ पहिला पहिला चाहिँ कस्तो पिरो खाइन्थ्यो त्यस्तो हुँदैन थियो कि, अहिले चाहिँ अब अलिक कम खाने भएको भएर होला है, अलिकति पिरो खायो कि घाँटीमा लागिहाल्छ क्या। पिरो नखाइकन आफूलाई चित्तै बुझ्दैन फेरि होइन। अहिले त फेरि अकबरेको सिजन छ है, बिहान खाना खाँदाखेरि पनि दुईवटा अकबरे चाहिँ चाहिन्छ मलाई, अब यो सिजनमा खाने त हो नि भन्दा पनि एकदम स्वादिलो लाग्छ नि त। तर अस्ति ल्याएको चाहिँ अलिकति कलिलो परेछ, त्यति पिरो छैन होइन। अब भर्खर भर्खर त आउन सुरु गरिरहेछ। पहिलाको भन्दा त धेरै कम गरिसकेको छु पिरो, अनि अहिले चाहिँ अलिकति पिरो खाने भने लागिहाल्छ क्या घाँटीमा। मैले चाहिँ अस्ति हजुरलाई 2 केजी मात्रै म घटेको छु, अहिले 1 महिना भयो भनेर भनेको थिएँ होइन। अनि त्यसपछि अब चाहिँ मलाई 5 किलो जति घट्न बाँकी छ भनेर भनेको थिएँ। हजुरहरूले गेस गर्नु होला मेरो वेट कति छ भनेर होइन, कमेन्ट गर्नु होला हजुरहरूलाई के लाग्छ मेरो वेट कति छ भनेर। अनि मेरो हाइट चाहिँ छैन है, 5'1 मात्रै छु म होइन। अनि 2 केजी घटेँ, अब मलाई 5 केजी घट्नुपर्ने छ भनेपछि गेस गर्नु होला होइन। फिफाको एकदम राम्रो बडी छ के, जति खाए पनि लाग्दैन। फिफाले जति खाने भएको भए त होइन, फिफा त गुलियो नै खाइसिन्छ, सबै कुरा खाइसिन्छ। फिफाले जति खाने भए त म त हात्ती भइसक्थेँ। फिफाको त जति खाए पनि नलाग्ने जिउ छ। अब चाहिँ पानी खायो भने पनि लागिहाल्छ, पानी पनि धेरै खानु हुँदैन, अड्कलेर खानुपर्छ, लाग्ला कि भन्ने पिर के आफूलाई। त्यस्तो जिउ भइदिए पो त। हुन त मेरो जिउ चाहिँ पहिलादेखि नै यस्तै नै हो होइन, म पहिलादेखि नै भाकुली नै हो। सानोमा चाहिँ थिइनँ अरे होइन, एकदमै रोगी थिएँ अरे क्या सानोमा चाहिँ। अनि बुवाले कहिलेकाहीँ भनिसिन्छ क्या हामीलाई, पहिला त एकदमै रोगी थियो, तिमीलाई त कता कता हामीले लगेर बचाएको हो, कहिले के कहिले के भनेर सुनाइरहिसिन्छ कि होइन। निमोनिया पनि मलाई हुने, सबै कुरा पनि मलाई नै हुन्थ्यो कि त्यति बेला। अब जेठी छोरी होइन, मलाई याद भएदेखि चाहिँ कति हस्पिटल जान्थेँ, कहिले यो हुन्छ नि कसकोमा गयो भने हुन्छ, कसकोमा गयो हुन्छ भनेर त्यस्तोमा पनि लगिसिन्थ्यो। कहिले पिपलको बोटमा टाँस्यो भने ऊ हुन्छ अरे भनेर कति गरिसक्यो बिचरा मेरो बुवा मम्मीले। अनि त्यसपछि अनि एउटा गुरु आउनुभएको थियो क्या, उहाँ गुरुले भन्नुभयो कि 9 वर्षसम्म चाहिँ उहाँलाई एकदमै जोगाउन गाह्रो छ, 9 वर्षपछि चाहिँ उहाँलाई सबै कुरा ठिक हुँदै चाहिँ आउँछ भनेर भन्नुहुन्थ्यो कि। अनि हामी वेट गर्थ्यौँ होइन। अनि साँच्चै नभन्दाखेरि नै त्यस्तै भयो क्या। जब म 9 इयर्स लाग्यो नि होइन, अनि मेरो रोगहरू सबै त्यस्तै थियो, दुब्लो न दुब्लो, अनि शरीरमा त्यो करन्ट काम गर्न पनि मिल्ने थियो क्या। अनि निको भयो, अनि सबै आफै हराउँदै गयो। अनि बुवाले त्यति बेला प्योर दुध पाउँथ्यो नि त होइन, अनि काँचो दुधमा काँचो अन्डा लोकल हाल्दै बिहान बिहानै खान्थेँ नि है। त्यसपछि चाहिँ मलाई चाहिँ यस्तो जिउ लाग्यो कि, यस्तो जिउ लाग्यो कि पानी खाए पनि लाग्ने जिउ लाग्यो। अनि त्यही भएर चाहिँ मेरो फ्यामिली, मेरो सबै साथीभाइहरू चाहिँ मलाई एकदमै मोटो नै देखिरहेको हो। यो त म त यतिको त दुब्लो भएको हो, नभए म मोटै हो। युएसमा हुँदाखेरि त झन् म आइसक्रिम खाएर खाएर, अब त्यहाँ त अब सुरु सुरुमा जाँदाखेरि त अब एकदमै ऊ हुन्छ नि त होइन, अब काम पनि हुँदैन, घर बस्यो खायो, यस्तो मोटो थिएँ कि म हजुरहरूलाई चाहिँ अर्को भिडियोमा मेरो फोटो देखाइदिन्छु म होइन, हजुरहरूले पत्याउनुहुन्न म भनेर। अब अहिले चाहिँ म चाहिँ अनि यतिको भएको हो, अनि त्यही पनि अहिले पनि मोटो नै छु। अनि मेरो चाहिँ कस्तो छ भने नि वेट त्यस्तो धेरै एक्सट्रिमली धेरै पनि नहुने, तर हाइट सानो भएको भएर चाहिँ एकदमै पुड्को, एकदमै मोटो देखिने कि। अनि मेरो चाहिँ फेरि माथि मासु लाग्छ कि, यो तल चाहिँ लाग्दैन कि। अनि पेटदेखि तल हात खुट्टाहरू चाहिँ सबै सुकेको जस्तो हुन्छ होइन। के गर्नु अब यस्तै हो। हजुरहरूलाई मेरो कन्टेन्ट सुन्दा सुन्दा दिक्क लागिसक्यो होला होइन, दिक्क नमानिदिनु होला। र मेरो मोमो पनि सिद्धिसकेको छ र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।